नमस्ते सबैजनालाई, वेलकम। आज चाहिँ हाम्रो यहाँ यामाताईमा कम्युनिटी हलमा आज हुन गइरहेको फिल्म ङोल्छो रानी चलचित्रको
प्रदर्शन हुन गइरहेको छ। सबैजना अब एक कति 15-20 मिनट मात्रै बाँकी छ, सबैजना आइदिनु होला भन्न चाहन्छु।
ल, विनम दाइ।
सबैलाई नमस्कार। अब आज हाम्रो चाहिँ अब 12 बजे भनेको प्रिमियर सो अब केही बेरमै सुरु हुन गइरहेको छ। सबैजना थाहा नभएकोहरूले पनि अब चाहिँ यो भिडियो हेरेर छिटोभन्दा छिटो हाम्रो चाहिँ सो हेरेर हाम्रो चाहिँ गुरुङ फिल्मलाई प्रमोट गरिदिनु होला। हस्, धन्यवाद।
Thank you, thank you. ल, हाम्रो मामा।
नमस्ते।
नमस्ते।
भेट भयो बेला र मौकाले गर्दा, फिल्मको प्रिमियर सोले गर्दा।
हजुर, हजुर, धन्यवाद मामा। नमस्ते।
लक भयो भने फोटो नि खिच्दैन।
को? ल, बोल त, के बोल्छ? यहाँ आइज न। हेत्तेरिका।
एक दुई शब्द बोलिदिनुहोस्।
बोल्न आएन? प्रयास गर त ल। मेरो कान्छी पनि लजाउली, बादामा नम्बर 1। काम पऱ्यो भने जान्छ, ढङ्ग छैन न। साँच्चै खान्छ नि त दिदीलाई।
ल, बस्नु है। नमस्ते गर्नुभए पनि हुन्छ है।
नमस्ते गरिदिनु त ल, सिक्रिका चाहिँ।
1, 2, 3, ल ठिक छ।
सबै माथि जानु है, सबैजना। आज सबै माथि।
हजुर। ल, ल।
नमस्ते सबैजनालाई, मेरो बहिनीहरूले यहाँ नमस्ते गर्दैछ। अब एकछिनमा चाहिँ हाम्रो यहाँ ङोल्छो रानी फिल्म चाहिँ अब प्रदर्शन हुन गइरहेको छ भने यहाँ चाहिँ यो हाम्रो होल हो तलपट्टिको भने योभन्दा अब एकछिनमा माथि पनि म तपाईँहरूलाई देखाउँछु। हेर्नुहोस् है, कति ठुलो छ ठाउँ। अब चाहिँ तपाईँहरूलाई म हल्का यो माथि पनि छुट्टै भिआइपी एरिया छ, यहाँ पनि चाहिँ देखाउन मिलेन तलबाट र खासै माथि पनि छ है त हजुर। यहाँ हाम्रो मामा, हाम्रो बहिनी, हाम्रो नानी दिदी र आमा र हाम्रो सम्पूर्ण परिवार चाहिँ पहिले नै आएर बसिसक्यो भिआइपी एरिया माथितिर। ल हेर्नुहोस् है, यहाँ नमस्ते भन्दै हुनुहुन्छ हाम्रो ज्वाइँ साहबले। अब चाहिँ हामी यहाँ ङोल्छो रानीको प्रदर्शन कतिखेर हुन्छ भनेर सबै वेटिङ गरिरहेको छ भने आउने दर्शकहरू पनि आइराख्नु भएको छ। अब यो चाहिँ ङोल्छो रानीको पर्दा हो, हजुरहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ, ङोल्छो रानीको मुभी यहाँ लाग्छ।
रूपमा नमस्कार व्यक्त गर्न चाहन्छु। आज अक्टोबर 7 तारिकको दिन पब्लिक होलिडे परेको थियो। त्यसै कारणले पनि अब थुप्रै कार्यक्रमहरू छुटेको छ। अनि यसै चलचित्रका कलाकार आदरणीय दाइ मोहन गुरुङज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। र यसै चलचित्रका विशेष व्यवस्थापक हुनुहुन्छ, हाम्रो नेपालबाट आमन्त्रित हुनुहुन्छ हाम्रो आदरणीय सोल्टी विनोद गुरुङज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। र विशेष अतिथिकै रूपमा NRNAICC का सचिव, त्यसै गरी वरिष्ठ समाजसेवी हुनुहुन्छ हाम्रो आदरणीय दिदी राधिका गुरुङ टिकाज्यूलाई पनि हामी विशेष अतिथिको आसन ग्रहण गरिदिनुको लागि म विनम्र अनुरोध गर्न चाहन्छु। हाम्रो आदरणीय दिदी, मैले देखिरहेको छु माथि, दिदी तल आइदिनु होला। त्यसै गरी नेपाल क्लब हङकङका अध्यक्ष एवं समाजसेवी आदरणीय दिदी रिता गुरुङ, श्याम गुरुङ हुनुहुन्थ्यो। आदरणीय व्यक्तित्व जीवन गुरुङज्यूलाई पनि म स्टेजमा निम्ताउन चाहन्छु। जीवन गुरुङ विशेष सहयोगी। र एकमुष्ट रूपमा मैले यहाँ विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने हाम्रो अग्रज व्यक्तित्वहरू देखिरहेको छु। आयोजक टिमको दिएअनुसार मैले यहाँ यति नै भएको हुनाले सम्पूर्ण उपस्थित दर्शक महानुभावज्यूहरू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुहुने महानुभावज्यूहरूलाई एकमुष्ट रूपमा यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्न चाहन्छु।
अब हाम्रो लामो प्रतीक्षाको घडी समाप्त भइसकेको छ। अहिले हाम्रो गुरुङ मुभीको सुरुको दृश्य हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ। यो राम्रो दृश्य जहाँ भुजुङ खोलामा सुटिङ गरेको छ भने यो बसमा हाम्रो हिरो भाइ बहिनी आफ्नो पढाइबाट आफ्नो गाउँ भुजुङ खोला फर्केको छ है। ल हेर्नुहोस् है, कति राम्रो मुभी छ।
है हाम्रो गाउँ।
राम्रो भएर के गर्नु, गाउँ सबै खाली भइसक्यो।
माइला होइन?
अँ, माइला। त त्यस्तै हो, बरु भिजा चाहिँ झर्ला जस्तो छ यार।
आउनु पाएको छैन, फेरि सुरु भयो।
आचा, नानी खोइ? नानी खोइ? नानी भित्रै छ, बोलाऊँ?
पछि त म पनि हङकङ सुर्र जाने।
कता हिँड्यो तिमीहरू?
ठाकु, तिमीले पिरु बेचेको हो?
पिरु? कहाँ बेच्नु?
भन माइला, किन बोलाइस्?
बिहे गर्न सकिस् है?
ए, भनेपछि आफ्नो कुरा भन्न तँलाई पठायो? त्यो चोरले चाहिँ अनुहार देखाउन सकेन रे?
जाने बेला बिचरा तेरै नाम लिएर रुँदै गयो।
जहाँसुकै जाओस्।
तँलाई त के मतलब हुन्थ्यो? हुने खाने छस्, एउटा गए अर्को आइहाल्छ। बिचरा उसले तँलाई आफ्नो संसार ठान्थ्यो।
संसार ठान्नेले यसरी सम्पत्तिको लोभ चाहिँ किन गरेको त?
अस्ति रक्सी खाएर भन्दा नपत्याउनु जायज थियो।
को बाला मेरो घरमा चाहिँ कसरी आइपुग्यो उसो भए?
यी असली बाला यहाँ छ।
ठाकु, मलाई माफ गरिदेऊ। मैले तेरो कुरै सुनेन।
अब धेरै ढिला भइसक्यो रानी, ऊ गइसक्यो।
ल, अब रानी मेरो हो।
यो मुभीमा हाम्रो हिरोलाई के हुन्छ भन्ने कुरा चाहिँ हजुरहरू आफै हलसम्म गएर हेरिदिनु हुन अनुरोध गर्न चाहन्छु। भन्दै मेरो आजको भ्लग चाहिँ यहीँ नै समाप्त भयो। हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।